हेलो, नमस्कार सम्पूर्णलाई। फेरि आज केही समयपछि अलिकति दिन तातिँदै गएको हिसाबले स्प्रिङ पनि लाग्यो। अनि परिवारसँग यसो पार्कमा निस्केको। हाम्रो उयो हाम्रो सिल्भर पार्कमा चाहिँ आइरहने भनेको हाम्रो नजिकै छ। अन्त हरियो हरियो पनि हुँदै भएछ। अनि यसो एकछिन अफिसपछि बेलुका केटाकेटी पनि घुम्छ खेल्छ भनेर निस्केको। खासै केही त छैन, जो अब हरियो हरियो पालुवाहरू पनि पलाउँदैछ, राम्रो छ। ए, छोरी त ह्याप्पी भएर कुदिँदैछ, उसको बाजे बाजे पछ्याउँदैछ। छोरी चाहिँ खतरा एक्साइटेड भएको छ, धेरै पछि निस्केर होला। लाँदैछ सामान। हेलो, कहाँ गएर आउनुभयो सानो? ओइ।
हजुर भन।
हजुर। हेलो, के गर्दैछौ? पानीमा हेभिङ फन?
यस पापा भन।
के हेरेको? यता हेर।
आज चाहिँ हामी यहाँ
कहाँ आएको रे तिमी?
सिल्भर पार्क लेक।
हाम्रो आफ्नै पार्क जस्तो भयो नि, रमाइलो हुन्छ धेरै भयो नि त। यसो अलिक वेदर पनि ठिकै छ, न त जाडोले बिजोक।
हामी त आज छोरीलाई रमाइलो लाग्यो हो।
यता हेर, के गरेको?
खेलेको पापा भन।
ए, कहाँ जानुभयो?
उता। यो यस्तै हो।
अँध्यारो भयो होला नि टिकटक।
होइन।
के भएन? त्यो त्यत्रो बाबाले भुटेको है।
तिमी लामी नहो है निना, जे टिपिहाल्नु पर्छ।
के गर्नु? किरा छ नि त्यहाँ त।
कस्तो टिप्ने बानी हो, त्यत्रो ल्याइदिएर पनि टिप्ने बानी छ कस्तो हो?
के रहेछ, कहाँबाट पाएछ फेरि? नभएर होला कि एक्सर्साइज नपुगेर हो कि?
खुट्टाहरू चलाइराख्न पर्छ नि।
यस्तो फुत्ला जस्तो भएर यहाँ।
के लिएको छौ त? आज हाम्रो मेन्युमा के छ त? डिनर त आउटसाइड गर्ने।
मोमो, भात, चाउमिन, अचार, salad.
Wow, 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 that sounds interesting.
अहिले हेरौँ ल।
पर बसिरहेछन् बोजू र ऊ चाहिँ बसिरहेको छन्। बाजे चाहिँ कहाँ पुगेको नि? हावा चल्छ आउँछ कि भनेर गरेको।
अनि यो त ऊ होइन। हेलो हेलो, अनि कहाँ पुगेको? छिरी गएको पुलुक पुलुक हो। यहाँ तलतिर देखेको थिएँ, कता पुगेछ?
बाजे चाहिँ हरायो क्या?
बाटो हराए जस्तो छ।
बोजूलाई फोन गरेको। छोरी छोरी फन छ? Are you having fun?
नपत्ता गरेर।
मान्छे बढेर यति
के हो त्यो? स्क्विजी हो?
नेपालको।
आउँदैछु।
उजाड त छ, के को हुन्छ त? कुकुर के अरे? एउटा भेट्नुभयो क्या?
हप्ता 10 दिन।
के हो यो?
कुर्दैन नगर्दा चबा त चबा न, जस्तो चिप्लो पो हुन्छ त्यो त।
भयो नखाने होस्,
सालीले खान्छ अरे।
अब यही खाएर जाने चबा। ए कुर्दैन थुप्रै रहेछ,
थुप्रै छ।
पसिना रहेछ।
हप्ता 10 दिन भएपछि चाहिँ हुन्छ है।
यो त एकदम यो हो नि फालेदैन
उठ उठ।
केही नपाएर के खानु त यो? अरू छँदैछ त।
ल अब खामै बरु,
अर्ग्यानिक
अर्को हप्तातिर चाहिँ हुन्छ होला हौ है।
यहीँ बसेरै खाने।
रहेछ क्या।
किक्रिक।
खुसी रहेछ त्यो पहिला फाँडेको टुसा आउँथ्यो होला।
अब
के लिनु गएको रे तपाईँ?
कुकुर्दैन
पाउनु भयो?
भर्खर टुसा सिनो त टिप्नै नमिल्ने खालको छोरो सही तयार छ। अब एक हप्ता
त्यतैतिर बसौँ न,
15 दिनभित्र चाहिँ हुन्छ।
त्यतैतिर
अहिले छिटो आइएछ।
आजको मिसन फेल खायो त्यसो भए।
पहिले जङ्गलै थियो, अहिले भर्खर त अब झारपात पनि परेको छैन।
हप्ता 10 दिनपछि चाहिँ हुन्छ हौ। यो हप्ता 10 दिनमा पर्छ।
अब 15 दिनभित्र हुन्छ। अहिले त जाडै गएको छैन नि त भर्खर। अब
15 दिन त हुर्किन्छ होला।
आज बल्ल हो के अरे, अबदेखि चाहिँ गर्मी सुरु हुन्छ।
हुन्छ।
अबदेखि चाहिँ गर्मी सुरु भएको रहेछ, वेदरले देखाउँछ।
यो अप्रेलभरि त जाडै हुन्छ होला हौ।
होइन मैले यहाँ हेरेको
आज एक हप्ता तातो, एक हप्ता चिसो हुन्छ।
जुत्ता लगाउने के भयो? ले यहाँ त पुग्लुङ्ग लड्यो त। के गरेको? मजा नखोल न बेबी।
चाउमिन खाने तपाईँ अलिकति?
म चाहिँ नखोला।
ल पापाले
सबैले खान्छ। म त यो सेतोमा पो पोका पारेको होला भनेको त। भात नि सिल्भरमा दाल त्यहाँ छ,
हाम्रो वनभोज रेडी हुँदैछ है।
यहाँ छ है पापा दाल
दाल पनि सिस्नु पनि,
ल ल तिम्रो टेबल कुर्सी
सिस्नु
दाल पनि छोप पनि त्यहीँ हालेको छु।
त्यहाँ लडायो भने
घोप्टायो
मिमीको टेबल हेर्दै एकदम दामी छ।
भने खाएको खाएकै यहाँ।
सन्चै जानुपर्छ।
भयो भयो भयो, कान्छी त्यति नै खान्छु।
अचार छ है मम्मी। यहाँ नानीको अचार थियो, कता पो राखेँ?
के हो त्यो बेबी? के खाएको?
यहाँ छ
के छ यो?
ल दाल थोरै नै
त्यो दाल हो।
ल ल त्यहीँ राख आफ्नो
यो मोमो मात्र खाने र?
तपाईँलाई बढी हुन्छ ल मोमो।
त्यो धेरै भइहाल्छ नि
सलाद
यो कसलाई हो?
तपाईँलाई। त्यहीँ राख्न, त्यहीँ राख न।
तपाईँलाई हो यो।
चिची खाऊ। कान्तालाई चिची
अहिले एकछिन यो सलाद खान्छु नि।
मैले दिनु न मलाई। खानु नि एउटा
के भयो बेबी? मोमो खाइदिएँ है, म खाइदिएँ तिम्रो। ल खाऊ, हेर यता सबै परिवार भएर चाहिँ खानु थालेको।
मजाले ल्याएर खानु न चाउमिनमा यो।
यहाँ सरलाइनबाट ल्याएको यो प्याकेट हो क्या।
व्यक्तिगत हो नि त
पहिले त त्यत्तिकै हुन्थ्यो, त्यो उदाउँथ्यो त बुढो, अहिले छैन।
त्यो त व्यक्तिगत हो नि त। अहिले जाडोमा लिएको छैनन् होला।
अलिकति छ भने सलाद
लिनु खाने यो तपाईँले त हालिदिनु, मैले त सलाद थोरै छ भयो, थोरै छ।
खाऊ खाऊ।
मोमो चाउमिन
यो मेरो
एकछिन राखेको छु फ्रोजनमा।
यो मेरो हो, यो
टाँसिएछ,
के हो त्यो?
मेरो यो
टाँसिएछ
मिठै छ मोमो त।
यो निनाको।
टन्नै खाइयो।
म त मकै पनि टन्नै खाएको थिएँ गएको आज त। म त
मैले त मकै त खानु त टन्नै।
त्यसै गरी खान्छु म। म त फेरि एक दिन खाएपछि अलिक दिन खाँदिनँ।
नगर न सानो।
म त खान्छु भनेको भ्याइ।
मैले त किन ठिकै लाग्यो बाबालाई भने चाहिँ स्वादै पो लागेन।
त स्वाद लिली खाएँ। आयो भने चाहिँ हुने रहेछ है।
उइ।
यस्तो गर्मी भयो भने।
पापाहरू
हजुर, पेट गयो।
अब अगायो।
अगायो खायो खाना, मासु खायो है, मासु खायो, मोमो खायो, चाउमिन खायो है। अब खायो।
सलाद पनि खायो कि खाएन? सब्जी खायो कि?
ए सलाद पनि खायो है।
अचार चाहिँ खाएन छोरीले।
बेबीले चाहिँ सलाद खाएन है।
बेबे त
खायो। अब प्याकिङ सुरु।
त्यो फोहोरमा
यहाँ चाहिँ कस्तो लाने हो।
यो पनि लाने होला नि।
त्यसको गुडिया पनि त्यहीभित्र हालिदियो हुन्छ।
यसरी नखाऊ न, नखाऊ, त्यसरी नचाट न।
पिरो हुन्छ है छोरी।
खाए पनि हामी काठमाडौँमा छ्याप्पै परिवार बसेर तातै खान्छौँ, त्यही मजा लाग्छ।
चाहिँ
दुई खाएपछि त्यही त हो।
के हो छोरी?
तिते करेला
अस्तिको साल आउने बेलामा बेसाको तेलले होइन त?
पखाला,
अस्तिको पटक
पखाला चला।
एकदम उयो मासु जत्तिकै हुन्छ क्या त्यो।
मासुभन्दा धेर खप्नु नसक्ने, पचाउनु नसक्नेलाई त पखालै चल्छ।
कहाँ पुगेर आयो मेरो टुङ्कुने? कहाँ पुगेर आयो? यता हेर।
नजाऊ है उता, लान्छ नि पुलिसले, पुलिसले लान्छ है। भुइँ गरेर।
यता घाम पनि अस्ताउँदै गयो अलिअलि। साँझ पर्यो, माटो खेल्न थाल्यो डल्ली।
Oh.
यो पानी पस्छ है खुट्टामा। सिलीगुज हो छोरी, हो नि त सिलीगुज त। तपाईँ हो नि सिलीगुज। के भेट्यो? फिस टिकेर फिस।
Yeah, no.
यता हेर, यता हेर, स्माइल गर्दै त। के खेलेको छोरी? Are you having fun?
Yes.
लड्छ है। ओए ओए छोरी,
मेरो हिरो चाहिँ के गर्दै हुनुहुन्छ?
ए
यहाँ हेर्नु त, यहाँ निनु, यहाँ हेर्नु त, यहाँ हेर्नु न।
त्यसले जुत्ता खुट्टा भिजाउँदैछ।
अब भिजाउ न भिजाउ, त्यो त अहिले के टाँसिन्छ है। यहाँ हेर त, के गरेको निना?
आमा चाहिँ यहाँ व्यस्त छ फोन कोट्याउँदै। के हो खुट्टा सुट्टा सुर्केर दिन थालेछ त। लड्छ है। यता हेर, त्यसको पछाडि।
What?
गोधुली साँझको भएछ। What do you say?
म त गएर दुध खान्छु होला आज,
दुध खाने पेटमा छ, खाली छ?
छैन, मेरो खाइयो।
के खायो त?
हजुर, मोमो, चाउमिन, कस्तो चाउमिन खानु मन लागिरहेछ।
के के खायो त आज? धित मऱ्यो?
तर मलाई त्यो ऊ खालको हुन्छ नि, हेर्नु न यो।
चिसो भयो अब। Baby, we have go, we gotta go, we have to go भन्नु खोजेको, we had go भएछ।
म चाहिँ लु हिँड्नु जा।
के म के कस्तो रे छाड्न
मलाई त्यो के अरे स्प्यागेटी बनाउने चाउमिन छ नि, त्यस्तो खालको खानु, त्यस्तो खालको खान मन छ कि सर सर सरम सरम यति वा।
ठुलो मोटोवाला। अर्को चाहिँ फेरि व्यस्त छ ऊ आफ्नै। ल छोरी, हामी त गयौँ है। हेलो लेडिज, के लिएर आयो?
के
के भयो? ल
लगेस् भने पापाले खुसी हुँदै खुसी हुँदै।
हात धुनु, हात फोहोर छ, हात धोएर जाने यो पानीले। लु यहाँ आइज।
म गर्न जान्छु।
हो, त्यो पनि धो, त्यो पनि धो,
मलाई थाहा छैन, मैले त नलाने भन्छु।
त्यो पनि धो, धोएर
अलि यता बाहिर निस्कन।
बेबे कुर्सीमा अनि बेबेको पुम्तामा गर्नु है।
छोरा नि छोरा, के खालको केटी रहेछ हौ?
चिसो पर्छ है। त्यो पनि धोइदेऊ न।
अब जाने। कति पार्नुभयो त कुकुर दाइने? एक बारी
जिरो
एक भारी जिरो। अर्को अब 9-10 दिनपछि आउनुपर्छ।
भर्खर उम्रिँदैछ हौ, भर्खर टुसा छ,
9-10 दिनको प्रतिबद्धता गर्दै आजलाई अब हामी चाहिँ घरतिर लाग्न आँटेको।
टुसा भर्खर टुसा छ।
छोरीले के गर्नुभयो? छोरीले पानी खेल्नुभयो,
सुरुवाल त फोहोर भएछ, चिसो भएछ। सुरुवाल खोल,
अर्को लगाइदेऊ न।
सुरुवाल खोलो।
खटक्क आएर आराम चेयरमा बसिहालिस्,
यी खुट्टा नि भिजेछ नि।
सबै भिजाएर त उफ्रिन थालेको पानी सानो पल्टेको हेरेर।
छु भयो छु।
अब सुरुवाल यता न
फेरि सेम सेम यता हेर न, यता हेर न, फेरि जिब्रो देखाउ त।
जिब्रो त ए नगर न।
के हो त्यस्तो जिब्रो चाहिँ? नराम्रो केटी हो तिमी।
जेपियो
छैन हौ खुट्टा
मिमी र नातिनीको एउटै भएछ टोपी,
जेपियो रका जेपियो गो जेपियो रका
के
टोपी छात्रे टोपी।
जेपियो।
राम राम भिजाएछ।
होइन, ट्रेनिङ होला
भात खाइयो, अब
म चाहिँ बस्दिनँ।
जाने। अब
होला भनेर नि यहाँ कहाँ काम लाग्यो, काम यहाँ हिँड्न त हुँदैन।
भिरेर। ए हाम्रो यो चाहिँ भुँडीको सामग्री। छोरी फन भयो। अब हाम्रो
हिँड हिँड हिँड,
हिँड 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 हिँड,
सिल्भर लेक पनि पुरा भयो।
टक्क टक्क गर।
यो भन्दै अब घर गइन्छ।
यसरी वाकिङ गर्नु
अब अलिक दिनपछि फेरि आउने।
कहाँ मैले पुग्नु सक्छ।
यहाँ चाहिँ हाम्रो आफ्नै प्राइभेट पार्क जस्तो भएछ, गयो आयो, प्राइभेट पार्क जस्तो भएछ नि बेबी।
आज ठिक भयो, वेदर चाहिँ राम्रो छ, ठिकै छ, तर चिताको जस्तो कुकुर ल्याउने खोज्नु आएको भेटिएन।
सबै देब्रे मात्र फर्केको रहेछ कुकुर।
भर्खर उम्रिँदो रहेछ, तर मजाले खाना खाइयो, भोजसोज खाइयो, हिँडियो, वनभोज जस्तै भयो। तर अहिले वेदर पनि ठिक छ एकदम, गर्मी छैन, एकदम शीतल छ। अब यो झारपात हरियोहरू भर्खर उम्रिँदै जाँदैछ, लु हेर ल, उम्रिँदै जान्छ। अब यो रुखहरू पनि अहिले त भर्खर पाउला फेर्दैछ, भर्खर उसको पत्ता झरेर भर्खरको यसो पाउला यसो फेर्दै गएको छ। भोलि पर्सि त हरियाली हुन्छ नि त। अहिले त हुन्छ नि त। अहिले त हेर्नु है रुखहरू, तलको झार पनि सेतो भए हिउँले खाएन,
अहिले त अलि हरियो पो भएको छ त, त्योभन्दा सेतो।
अब हरियो हुँदै जान्छ।
यो भुसुना चाहिँ निकै आउँदो रहेछ। किन रुखमुनि मान्छे बस्दैन, त्यत्रो सिटिङ बस्ने ठाउँ छ भनेर यसो विचार गर्दा माथि रुखबाट झर्दा रहेछ, अनि खाँदाखेरि डिस्टर्ब हुन्छ भनेर कोही बस्दैन रहेछ। नत्र त यसो हेर्छु ठक ठक ठ्याक्कै रुखमुनि रुखमुनि राखिदिएको छ अहिले।
भुसुना यस्तो हिउँले पनि नमर्दो रहेछ।
अनि यहाँबाट बसेर खानु जाने भन्दाखेरि त्योबाट झरेर झर्दा रहेछ, अनि हामी पनि नगरेको। ल अब आजलाई यति, हामी चाहिँ अब घर जान्छौँ।